अहिले अनलाइनबाट आफ्नै सोसल मिडिया एकाउन्ट ग्रो गरेर चाइनाबाट सामान मगाएर अनि प्रफिट मार्जिन राखेर मन्थको 1देखि 1.5 लाखसम्म सेल्स गर्न सकिन्छ भनेर धेरै भिडियोहरू टिकटकतिर, इन्स्टाग्रामतिर देखिराख्नु भएको छ होला।
हजार गर्दा हजुरको कति आउँछ? यो आउँछ हजुरको 65,000 यति, होइन? यो 65 करोड आउँछ है। 65 करोडको पर मन्थको मार्केट छ अनलाइनमा।
र यसो विचार गर्ने हो भने थोरै लगानीमा सामान लिएर आउने र अहिले सबैको हात हातमा मोबाइल हुने भएर अनलाइनबाट नै सामान प्रमोट गराएर राम्रो मार्जिन राखेर बेच्न सकिन्छ भनेको सुन्दा धेरैलाई यो काम सुरु गर्न मन लागेको छ होला। के यो कुरा साँच्चीकै सुन्दा जस्तै नै सजिलो छ त? यदि छ भने पनि यसलाई कसरी गर्न सकिन्छ त? यसरी बाहिरबाट या होलसेलबाट सामान लिएर आएर अनि अनलाइनबाट आफ्नो प्रफिट मार्जिन राखेर बेच्नेलाई हामी इ कमर्स बिजनेस भन्छौँ। म आफै पनि 5 महिनादेखि यही इ कमको बिजनेस गरिरहेको छु र मैले इ कम सुरु गर्दाखेरि कसरी गरेँ, यसको प्रोसेसहरू के के हुँदो रहेछ, मैले के मिस्टेक गरेँ र तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर डिटेलमा भन्छु। तर त्योभन्दा पहिला तपाईँ पनि आफ्नो गर्लफ्रेन्ड, बोयफ्रेन्ड, क्रसलाई होस् या आफ्नो साथीभाइ, परिवार, इष्टमित्र जोसुकैलाई होस् एउटा राम्रो गिफ्ट दिन चाहनुहुन्छ जुन चाहिँ एउटा राम्रो मेमोरी होस्, फुल जस्तो छन्जेल मात्रै याद हुने, ओइलाएपछि बिर्सिने जस्तो चाहिँ नहोस्, सधैँलाई रहिरहोस् र काम पनि आओस् भनेर यस्तो टाइपको गिफ्ट खोजिराख्नु भएको छ भने यो मुन ल्याम्प ट्राई गर्न सक्नुहुन्छ। डेकोरेसनको लागि, मेमोरीको लागि, एम्बियन्सको लागि होस् या जेसुकैको लागि होस्, एकदम बेस्ट गिफ्ट हो। र ब्लुटुथ कनेक्सन स्पिकर पनि छ र रिमोट कन्ट्रोल पनि छ। मैले मेरो इ कमर्स स्टोरमा अहिले यही प्रडक्ट सेल गरिरहेको छु। धेरैले मन पराइदिनु भएको सामान हो। यदि अर्डर गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा म मेरो टिकटकको पेज राखिदिन्छु, चेकआउट गरेर अर्डर कन्फर्म गर्न सक्नुहुन्छ। सो इ कमर्स सुरु चाहिँ कसरी गर्ने त? यसको लागि 5वटा स्टेप हुन्छ। यो सुरु गर्नको लागि पहिला तपाईँले कस्तो सामान चाहिँ म बेच्न चाहन्छु भन्ने कुरा बुझ्नुपर्छ। नर्मल्ली दुई तरिकाको सामानहरू बेच्न सकिन्छ, एउटा एभरग्रिन सामान र अर्को भनेको ट्रेन्डिङ अथवा सिजनल सामान। एभरग्रिन सामान भन्नाले तपाईँको हाम्रो डेली लाइफमा युज हुने सामानहरू पर्छन्, जस्तै किचनको सामानहरू हुनसक्छ, क्लोथ्सहरू हुनसक्छ, गार्मेन्ट्सहरू भयो, यस्तो यस्तो सामानहरू एभरग्रिन सामानमा पर्छ। र सिजनल र ट्रेन्डिङ सामान भनेको चाहिँ कस्तो खाले पनि हुनसक्छ, गिफ्ट्सहरू हुनसक्छ, हेल्थ एन्ड हाइजिनको कुराहरू हुनसक्छ, इलेक्ट्रोनिक सामानहरू हुनसक्छ। यिनीहरूलाई सिजनल ट्रेन्डिङ सामानको क्याटेगोरीमा राख्न सकिन्छ। तपाईँले आफ्नो इनिसियल इन्भेस्टमेन्ट र तपाईँलाई आफूले कस्तो टाइपको सामान चाहिँ म मार्केटिङ गरेर बेच्न सक्छु भनेर त्यो तपाईँले आफै डिसाइड गरेपछि हाम्रो फर्स्ट स्टेप आउँछ। हाम्रो फर्स्ट स्टेप हो प्रडक्ट सोर्सिङ। प्रडक्ट सोर्सिङ भन्नाले तपाईँले सामान कहाँबाट लिएर आउनुहुन्छ, तपाईँको डिलर को हुन्छ र तपाईँलाई कसरी चाहिँ सस्तोमा सामान पाइन्छ भनेर तपाईँले रिसर्च गर्नुपर्ने हुन्छ। तपाईँले असन, महाबौद्ध जस्तो होलसेल प्लेसहरूबाट सामान लिएर आएर बेच्न सक्नुहुन्छ, तर मोस्टली धेरैले गर्ने भनेको इन्डिया या चाइनाबाट सामान लिएर आएर नै बेच्ने हो। लोकल मार्केट्सबाट लिएर आउनलाई तपाईँले छुट्टा छुट्टै पसलहरूमा गएर आफूलाई चाहिएको सामान कस्तो हो र बल्कमा लिँदाखेरि कति सस्तोमा आउँछ भनेर बुझेर आफूलाई चित्त बुझेपछि अर्डर कन्फर्म गर्ने हो। र इन्डिया या चाइनाबाट सामान इम्पोर्ट गर्दा भने एकदम ध्यान दिनुपर्छ। यदि तपाईँले स्पाइसेसहरू जुन हाम्रो मसलाहरू हुन्छ या ट्रेडिसनल क्लोथिङको बिजनेस गर्ने सोच्नुभएको छ भने इन्डिया बेस्ट अप्सन हुन्छ त्यसको लागि। र त्यो बाहेकको अरू सामान हो भने चाहिँ चाइनाबाट लिएर आउँदा सस्तो पर्छ। इन्डियाबाट सामान लिएर आउनलाई अनलाइनबाट पनि लिएर आउन मिल्छ, तर अनलाइनबाट भन्दा पनि तपाईँ आफै गएर या आफ्नो कन्ट्याक्टमा कोही मान्छे छ भने उनीहरूसँग कुरा गरेर डिल गर्न सक्नुहुन्छ। तर यदि यही काम तपाईँले चाइनाबाट गर्नुहुन्छ भनेदेखि सबै कामहरू अनलाइनबाट गर्न मिल्छ। Alibaba, AliExpress, Global Sources, 1688, Made in China यिनीहरू जस्तो वेबसाइटहरूमा गएर तपाईँलाई मन परेको सामान कुन चाहिँ सेलरले सस्तोमा दिइरहेको छ, सेलर कतिको जेन्युन छ, स्क्याम हुन्छ कि हुँदैन भनेर सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। सामान लिँदाखेरि सकेसम्म भेरिफाइड सेलरहरूबाट मात्रै लिन ट्राई गर्नुपर्छ र कतिपय सेलरहरूले भने फेक रिभ्युजहरू, स्टार्सहरू राखेर झुक्क्याउने गरेको पाइन्छ। सो यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। अब यति गरेपछि तपाईँले आफ्नो सेलरलाई कन्फर्म गर्नुभयो र अब हाम्रो पालो आयो सेकेन्ड स्टेपको। हाम्रो सेकेन्ड स्टेप हो डिल गर्ने। तपाईँले जुन प्लेटफर्मबाट आफ्नो प्रडक्ट सोर्सिङ गर्नुभयो त्यहाँ कन्ट्याक्ट विथ सेलर भन्ने एउटा अप्सन दिएको हुन्छ। त्यहाँबाट तपाईँले हेलो सेलर, मलाई तपाईँको यस्तो यस्तो सामान मन पर्यो र मेरो इकम स्टोरको लागि भनेर म यो सामान लिन इन्ट्रेस्टेड छु भनेर तपाईँले मेसेज गरेपछि उनीहरूले उताबाट रेस्पोन्ड गर्छन्। कुन सामान चाहिएको हो, कस्तो खाले सामान चाहिएको हो, कति पिस लिने हो भनेर उनीहरूले सबै कुरा इन्क्वायरी गर्छन् तपाईँसँग।
अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि कुनै पनि सेलरले आफ्नो स्टोरबाट सामान मगाउनलाई मिनिमम अर्डर क्वान्टिटी भनेर राखिदिएको हुन्छ, जसलाई हामी एमओक्यू भन्छौँ। जस्तै मैले एउटा पेन इम्पोर्ट गर्न चाहेँ भने मिनिमम 100 पिस इम्पोर्ट गर्नुपर्छ या मिनिमम 20 पिसेस इम्पोर्ट गर्नुपर्छ भनेर त्यहाँ सेलरले तोकिदिएको हुन्छ। यो कुरा चाहिँ सेलर हेरी हेरी पनि डिपेन्ड गर्छ। कसैले धेरै एमओक्यू राखेको हुन्छ भनेदेखि कसैले थोरै एमओक्यूमा पनि दिने हुन्छ। नर्मल्ली चाहिँ जति धेरै क्वान्टिटीमा सामान मगाउनुहुन्छ त्यति धेरै नै सस्तो पर्न जान्छ, उनीहरूले त्यति धेरै नै डिस्काउन्ट अफर गर्छ। अब तपाईँले आफूलाई कति पिस सामान चाहिने हो भनेर भनेपछि आफ्नो अफर राखेर नेगोसिएट गर्न सक्नुहुन्छ। जस्तै अहिले म 20 पिस स्याम्पल टेस्ट गर्छु, यदि यो सामानले राम्रो फिडब्याक दियो भने म फ्युचरमा तिमीसँग नै डिल गरेर 100देखि 200 पिससम्म पनि स्केल गर्ने प्लान छ मेरो। अब what is the best price you can offer भनेर सोध्न सक्नुहुन्छ है। अब यति भनेर बार्गेन गर्दाखेरि कसैले तपाईँलाई डिस्काउन्ट दिन्छ, कसैले चाहिँ एमओक्यू बढाउनु अनि मात्रै पोसिबल हुन्छ डिस्काउन्ट दिन भनेर भन्छन्। अब त्यो सेलर हेरी हेरी नै हुने कुरा हो। र यो सबै कुराहरू त्यही प्लेटफर्ममा नै इङ्ग्लिसबाट नै कुरा गर्न मिल्छ। त्यसको लागि खासै केही टेन्सन लिनु पर्दैन। कसरी कुरा गर्ने के गर्ने भनेर सोचेर टेन्सन लिनु भएको छ भने त्यस्तो केही पनि पर्दैन, जस्ट नर्मल्ली यत्तिकै इङ्ग्लिसमा कुरा गर्दाखेरि हुन्छ। तपाईँले राम्रोसँग कुरा गर्न जान्नुभयो भनेदेखि कसैले डिस्काउन्ट गरिदिन्छ, नगरिदिने होइन। कुनै केसमा यदि डिस्काउन्ट गर्न नसक्ने जस्तो छ भनेदेखि उनीहरूले जुन तपाईँको वेयर हाउस हुन्छ, वेयर हाउसको एड्रेस हुन्छ, अहिले पछि म गर्छु यसको कुरा, त्यहाँसम्म फ्री डेलिभरी गरिदिन्छु भनेर उनीहरूले भन्छन्। अब यो सबै कुराहरू सकेपछि हाम्रो अर्को स्टेप आउँछ। हाम्रो यो स्टेप भनेको एकदम मेन कुरा हो, एजेन्ट कसरी छान्ने त? मान्छेहरू एकदम धेरै ठगिने, पैसा फस्ने ठाउँ भनेको यही नै हो। इम्पोर्ट गर्नलाई हामी सबैको आफ्नो कन्ट्याक्टको मान्छे त हुँदैन, जसले इम्पोर्टको लागि हेल्प गर्छ यताउति गर्छ भनेर हामी सबैको लागि त्यो मान्छे हुँदैन। सो त्यसको लागि हामीले एउटा एजेन्ट खोज्नुपर्ने हुन्छ। टिकटकमा, इन्स्टाग्रामतिर टन्नै इम्पोर्ट कम्पनीज र एजेन्टहरू भेट्नुहुन्छ। तर एजेन्ट चुज गर्नुभन्दा अगाडि उनीहरूको सोसल मिडियामा कतिको फलोवर्स छन्, सोसल मिडियामा कतिको एक्टिभ छ र मान्छेहरूले रिभ्यू कस्तो टाइपको दिइरहेको छन् एकदम विचार गर्नुपर्ने हुन्छ। सकेसम्म तपाईँहरूले डिल गर्दाखेरि नयाँ इम्पोर्ट कम्पनीजहरू छन् भनेदेखि उनीहरूसँग डिल नगर्नु होला। सकेसम्म नाम चलेकै अथवा फलोवर्स राम्रै भएको, सोसल मिडियामा एक्टिभ भएको कम्पनीहरूसँग नै डिल गर्दा राम्रो। किनकि यदि उनीहरूको सोसल मिडियामा राम्रो फलोइङहरू छ, मान्छेहरूले पहिल्यै राम्रो रिभ्यू दिएको छन् भनेदेखि तपाईँलाई स्क्याम हुने चान्सेस धेरै नै कम हुन्छ। तर यदि नयाँ पेज छ र तपाईँले एडको भरमा मात्रै त्यो पेजलाई, त्यो इम्पोर्ट कम्पनीलाई ट्रस्ट गरेर गर्नुभयो भनेदेखि स्क्याम हुनसक्छ। स्क्याम भयो भनेदेखि त आफैलाई घाटा हो। स्क्यामर्सहरूले हामी सस्तोमा लिएर आइन्छौँ, मिनिमम अर्डर क्वान्टिटी हामीलाई केही पनि चाहिँदैन, जस्तो सामान पनि लिएर आइन्छ, चाँडो लिएर आइन्छौँ, यस्तै यस्तै कुराहरू गरेर एड रन गरिरहेका हुन्छन् सोसियल मिडियामा। अनि त्यसपछि कोही मान्छेले ट्रस्ट गर्यो भनेदेखि पैसा खाएर भाग्ने गरेको धेरै केसेसहरू आएको छ। सो एजेन्ट छान्दाखेरि जहिले पनि सबभन्दा पहिला सोसियल मिडियाबाट उनीहरूसँग कन्ट्याक्ट इन्फर्मेसन लिनु, सकेसम्म फोनबाट भन्दा पनि अझ अफिसमै गएर काउन्सिलिङ गरेर मान्छेलाई फेस टु फेस भेटेर नै सबै कुरा बुझेर क्लियर गराएर आएको राम्रो है त। अब यदि तपाईँले जुन एजेन्ट छान्नु भएको छ, जुन इम्पोर्ट कम्पनी छ, त्यसले एड्रेस दिनलाई झुल्लायो, फोन गर्दा उठाउँदैन, उसको अफिस हेर्दाखेरि पनि जेन्युन जस्तो देखिँदैन, साइन बोर्डहरू छैन, प्यान रजिस्ट्रेसनहरू देखाएर राखेको छैन, पेमेन्ट पहिल्यै गर्नुपर्छ भन्ने जस्तो यस्तो कुरा गऱ्यो भनेदेखि चाहिँ तपाईँ त्यहाँ टाइम वेस्ट गरेर बस्दै नबस्नु, अर्को इम्पोर्ट कम्पनी अथवा अर्को एजेन्ट छानेर उनीहरूसँग डिल गर्नु होला। किनकि त्यो चाहिँ झुलाउने हो नि मान्छेहरू स्क्यामर्स हुने धेरै चान्स हुन्छ। तपाईँले कुनै पनि एउटा इम्पोर्ट कम्पनी छान्नुभयो भनेदेखि जस्तो सुकै इम्पोर्ट कम्पनीमा पनि एउटा कस्टमर रिलेसनसिप म्यानेजर भन्ने मान्छे हुन्छ, जसलाई सिआरएम भनेर भन्छन्। तपाईँले सिआरएमसँग भेटेर कस्तो सामान मगाउनु खोज्नु भएको हो, पर केजी कति पर्छ, सामान रिसिभ हुन कति टाइम लाग्छ, पेमेन्ट मेथड्सहरू प्रोसेसिङहरू कसरी हुन्छ, ट्याक्स कस्टम कसले ह्यान्डल गर्छ, इम्पोर्टको बेलामा सामान ड्यामेज भयो भनेदेखि कसले रेस्पोन्सिबिलिटी लिन्छ भनेर यो सबै कुराहरू डिटेलमा, अरू अब तपाईँलाई कुन कुन कुरा बुझ्नु मन छ त्यो सबै कुराहरू मजाले बुझ्नुपर्छ। यो सबै कुरा बुझेर तपाईँलाई जेन्युन हो जस्तो लागेपछि मात्रै पेमेन्टको कुरा अगाडि बढाउनु होला, नत्र फेरि अर्को खोज्न थाले हुन्छ। यो सबै कुरा भइसकेपछि अब पालो आउँछ पेमेन्ट गर्ने। नर्मल्ली हुने भनेको चाहिँ तपाईँले सेलरसँग सामान कन्फर्म गरेपछि उसले तपाईँको एजेन्टको वेयर हाउस माग्छ जुन चाइनामा हुन्छ। तपाईँलाई त्यो एड्रेस तपाईँले जुन इम्पोर्ट कम्पनीसँग डिल गर्नुभएको छ त्यो इम्पोर्ट कम्पनीले नै तपाईँलाई दिने हो। त्यसपछि चाइनाको सेलरले कि सामानको कस्ट यति भयो भनेर बिल पठाउँछ र पेमेन्ट माग्छ। अब तपाईँसँग डलर कार्ड छ या तपाईँले केही गरी डलर पेमेन्ट गर्न सक्नुहुन्छ भने आफै गरेको राम्रो हुन्छ। तपाईँले यो पेमेन्ट गर्दाखेरि ब्याङ्क ट्रान्सफरबाट पनि गर्न सक्नुहुन्छ। मैले पेमेन्ट गर्दाखेरि चाहिँ एजेन्टलाई नै पेमेन्ट दिएर अनि अगाडि बसेर उसले पेमेन्ट कन्फर्म भयो भनेर भनेपछि मात्रै प्रुफ हेरेर त्यहाँ स्क्रिनसट जुन हुन्छ ट्रान्सफरको त्यो हेरेर अनि मात्रै त्यहाँबाट निस्केर गएको थिएँ। अब त्यो पेमेन्ट सेलरसम्ममा पुग्नलाई 22 देखि 35 घन्टासम्म लाग्न सक्छ। पेमेन्ट रिसिभ भयो कि भएन भनेर चाहिँ सेलरलाई सोधेर तपाईँले कन्फर्म गराउन सक्नुहुन्छ। 22 देखि 35 घन्टासम्ममा पनि सेलरले पेमेन्ट आयो भनेर कन्फर्म गराएन भने इम्पोर्ट कम्पनीमा गएर प्रेसर दिइराख्नुहोस्, मेरो पेमेन्ट गएको छैन, के भयो कसो भयो भनेर सोधिराख्नु है। अब यति गरेपछि अब पालो आउँछ सिपिङको। एक फेरि पेमेन्ट कन्फर्म भएपछि सेलरलाई राम्रोसँग सामान प्याक गरेर सिपिङ लेभलमा आफ्नो नाम लेखेर अनि तपाईँलाई जुन तपाईँको एजेन्टले चाइनाको वेयर हाउसको एड्रेस दिएको थियो।
त्यो एड्रेस तपाईँले सेलरलाई दिएर मेरो सामान त्यहाँसम्म डेलिभर गरिदे भनेर त्यो एड्रेस दिएपछि उसले त्यहाँसम्म डेलिभर गरिदिन्छ। अब तपाईँले एउटै सेलरबाट दुई तिन थरी सामान मगाउनु भएको छ भने त्यो सेलरले एकैचोटि नै सामान पठाइदिन्छ। तर यदि तपाईँले छुट्टा छुट्टै सामानको लागि धेरै सेलर छान्नु भएको छ भनेदेखि चाहिँ तपाईँको पहिलो सेलरले छिटो पठाइदेला र अर्को जुन सेलर हुन्छ त्यसले ढिलो पठाइदेला। त्यस्तो केसमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको सामान अर्को सामान नआएसम्म उनीहरू त्यो वेयर हाउसमै राख्छ, जसले गर्दा त्यो वेयर हाउसको स्पेस अकुपाई गर्छ। यदि 24 आवर्सभन्दा बढीसम्म तपाईँको सामान त्यो वेयर हाउसमा रहिरह्यो भनेदेखि चार्ज लाग्ने हुन्छ। यो चार्जेसहरू चाहिँ के कति छ भनेर इम्पोर्ट कम्पनी हेरी हेरी डिपेन्ड हुन्छ। सो काउन्सिलिङको टाइममा यो कुरा पनि मजाले बुझ्नु होला। तपाईँको सामान तपाईँसम्म डेलिभर हुनको लागि तिनवटा अप्सन चुज गर्न सक्नुहुन्छ। एउटा बाई एयर भइहाल्यो, अर्को बाई ल्यान्ड र अर्को भनेको चाहिँ इन्ट्रेस्टिङ छ है, बाई वाटर। नेपालमा सीको एक्सेस त छैन, बाई वाटर भनेको के हो भनेर क्वेसन आइरहेको होला। त्यो म एकछिनमा भन्छु, पहिला बाई एयरको हल्का म कुरा गरिदिइहाल्छु है त। इलेक्ट्रोनिक सामानहरू जुन ब्याट्रीबाट चल्ने हुन्छन् अनि एल्कोहलको एमाउन्ट भएको खानेकुराहरू या अरू केही आइटम्सहरू जस्तै क्यान्डल्सहरू, यिनीहरू चाहिँ डेन्जरस गुड्समा पर्छ र त्यो चाहिँ बाई एयर लिएर आउन मिल्दैन। धेरै जसो हामीले बाई एयरबाट लिएर आउने भनेको लुगाहरू हो र बाई एयरबाट डेलिभरी टाइम चाहिँ 7 देखि 10 दिन हुन्छ र प्राइस पनि अलिक महँगो नै हुन्छ। अब बाई ल्यान्डको कुरा गर्दा धेरैले गर्ने भनेको बाई ल्यान्डबाट नै हो। बाई ल्यान्डमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सामान ट्रकमा आउँछ। यो डेलिभर हुनको लागि चाहिँ 30 देखि 40 दिनसम्म लाग्न सक्छ। अब कहिले चाँडै पनि हुनसक्छ, कहिले त्योभन्दा धेरै टाइम पनि लाग्न सक्छ। अब त्यो रोड कन्डिसन्सहरू त्यो धेरै कुरामा डिपेन्ड गर्छ, तर एस्टिमेट टाइम लाग्ने भनेको चाहिँ 30 देखि 40 दिनसम्म लाग्न सक्छ। तर यसमा तपाईँले एउटा 1 केजीको सामान मगाउनु भयो भने पनि र तपाईँले 20 केजीको सामान मगाउनु भयो भने पनि डेलिभरी चार्ज चाहिँ उति नै लाग्ने हुन्छ, किनकि तपाईँको सामान आउँदाखेरि उनीहरूले ट्रकको एउटा कन्टेनर पुरै बुक गरेर अनि त्यसपछि त्यसमा लिएर आइदिने हुन्छन्। त्यही भएर जति धेरै सामान लिनुहुन्छ तपाईँले त्यति धेरै फाइदा हुन्छ डेलिभरीमा। अब कुनै कुनै इम्पोर्ट कम्पनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि मिनिमम 25 किलोसम्म सामान हुनुपर्छ, त्योभन्दा तल हामीले गर्न सक्दैनौँ भन्ने जस्तो कुरो गर्छन् उनीहरूले। र बाई वाटर भनेको चाहिँ सबभन्दा सेफेस्ट र चिपेस्ट मेथड हो, सबैभन्दा सस्तो पर्छ यो चाहिँ। यसमा तपाईँको सामान पहिला चाइनाबाट सिपमा आउँछ, सिपमा सिधै नेपाल आउने होइन, त्यहाँबाट इन्डिया जान्छ र त्यहाँबाट फेरि बाई रोड हुँदै अनि नेपाल आउँछ। बाई वाटरबाट चाहिँ तपाईँसँग तपाईँको सामान आइपुग्नलाई लगभग लगभग 3 महिना जति लाग्न सक्छ। तपाईँको सामान बाई एयर, ल्यान्ड, वाटर जुनसुकैबाट भए पनि नेपाल नआइपुगेसम्म बाटोमा केही भयो भनेदेखि फ्रेट इन्सुरेन्स भनेर इम्पोर्ट कम्पनीले गरेको हुन्छ। त्यतिखेरसम्ममा तपाईँको सामान ड्यामेज भयो अथवा केही भयो भनेदेखि सबै इन्सुरेन्समा कभर हुन्छ। इनकेस केही भइहाल्यो भनेदेखि तपाईँको इम्पोर्ट कम्पनीले तपाईँलाई सामान ड्यामेज भएको भएर रिफन्ड गरिदिन्छ र उनीहरूले इन्सुरेन्सको प्रोसेस आफै अगाडि बढाउँछन्, आफै क्लेम गर्छन्, त्यो हामीलाई फरक पर्दैन। र तपाईँको सामान एक फेरि नेपाल बोर्डरमा आएपछि कस्टम अफिसले एक्जामिन गर्छ, के सामान छ, कस्तो सामान हो, स्मग्लिङ गरे हो कि यताउति जे पनि हुनसक्छ भनेर मजाले हेर्छ, कति वेट छ सामानको। र उनीहरूले मेन हेर्ने भनेको चाहिँ भोल्युम हो, कति क्युबिक मिटरको सामान छ भनेर हेर्छ। यो सबै इन्फर्मेसन चाहिँ तपाईँलाई सेलरले प्याक गर्दाखेरि नै दिइसकेको हुन्छ र तपाईँको यही आधारमा उनीहरूले ट्याक्स क्यालकुलेसन गर्छन्। तपाईँको सामान बोर्डरमा हराउने या ड्यामेज भयो भने चाहिँ त्यो चाहिँ तपाईँको आफ्नै रिस्क हुन्छ है। फेरि यसमा चाहिँ कुनै इन्सुरेन्सहरू पनि हुँदैन, त्यो चाहिँ सबै आफ्नै रिस्क हुन्छ। तपाईँले सुन्नुभएको होला कस्टम अफिसमा सामान निकालिदिन्छन्, उठाइदिन्छन्, ओर्छन् भने त्यो चाहिँ सबै हाम्रो नै रिस्क हुन्छ। अब यो ट्याक्स र डेलिभरीको पेमेन्ट चाहिँ तपाईँले पहिल्यै दिनुपर्छ भन्ने हुँदैन। र जुन ट्याक्सको कुरा छ त्यो चाहिँ सामान हेरी हेरी छुट्टै छुट्टै पर्सेन्टेजमा लाग्ने हुन्छ। जस्तै तपाईँले इलेक्ट्रोनिक सामानहरू मगाउनु भएको छ भनेदेखि छुट्टै पर्सेन्टेज ट्याक्स लाग्ने हुन्छ। गेमिङको कुनै छुट्टै सामान मगाउनु भएको छ भनेदेखि 5% ट्याक्स लाग्छ के अरे। अनि तपाईँले यदि ज्वेलरीको बिजनेस गर्नलाई ज्वेलरीहरू मगाउनु भएको छ भनेदेखि चाहिँ यो ज्वेलरीहरू चाहिँ लग्जरी सामानमा पर्ने भएको भएर यसमा चाहिँ धेरै ट्याक्स लाग्छ। यो कुन सामानमा कति ट्याक्स लाग्छ, एस्टिमेटेड कस्ट कति आउँछ भनेर चाहिँ इम्पोर्ट कम्पनीले पहिल्यै भनिदिन्छ तपाईँलाई काउन्सिलिङ गर्दाखेरि नै। अब तपाईँले फाइनली सामान रिसिभ गर्नुहुन्छ र त्यतिखेर तपाईँले कस्टममा लागेको ट्याक्सेस र डेलिभरीको पेमेन्ट गर्नुहुन्छ। त्यसपछि अब हाम्रो मेन कुरा सुरु हुन्छ। अब त्यसमा तपाईँको आफ्नो पेजको ब्रान्डिङ, प्रडक्टको ब्रान्डिङको कुराहरू पनि आउँछ। आफ्नो सामानलाई कसरी ब्रान्डिङ गराउने, आफ्नो पेजलाई कसरी ब्रान्डिङ गराउने भन्ने कुरा त त्यो तपाईँले डिसाइड गर्नुपर्ने कुरा हो। तपाईँले सामान मगाउनु भयो, अब त्यसलाई फिजिकल स्टोर पनि राखेर र अनलाइनबाट पनि बेच्छु भन्नुहुन्छ कि अनलाइनबाट मात्र नै गर्छु, अहिले फिजिकल स्टोर राख्दिनँ भन्नुहुन्छ, त्यो कुरामा पनि अलिकति डिपेन्ड गर्छ। फिजिकल स्टोर राख्नुहुन्छ भने तपाईँले बिजनेस रजिस्टर गर्नै पर्ने हुन्छ। अहिले अनलाइनबाट गर्दाखेरि पनि इ कमर्स बिजनेसहरू सबै रजिस्टर हुनुपर्छ, नत्र इलिगल हुन्छ भनेर धेरै नोटिसेसहरू आएको छ। तपाईँले सक्नुहुन्छ भनेदेखि चाहिँ अनलाइनबाट होस् या फिजिकल होस् बिजनेस रजिस्टर गरेरै गर्दाखेरि राम्रो हुन्छ। तर यदि सक्नुहुन्न, तपाईँको बजेट एकदमै टाइट छ, मलाई अहिले अरू ट्याक्सहरू दिनु छैन, यताउति गर्न सक्दिनँ म अहिले, पछि स्केल भएपछि गर्छु भने जस्तो लाग्छ भनेदेखि सुरुमै गरिहाल्नुपर्छ भन्ने छैन। धेरै बिजनेसहरू रजिस्टर नगरिकन अपरेट गरिरहेका छन्, इलिगल हो भन्छन्, एक्सन्स लिन्छन् भनेर भन्छन्। अब त्यो रिस्क हुनसक्छ, तर सकेसम्म सुरुमै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। मैले पनि फर्स्टमा गरेको थिइनँ, पछि गरेको रजिस्टर। यति भएपछि चाहिँ तपाईँले आफ्नो सामानलाई कसरी मार्केट गर्नुहुन्छ त? यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो टाइममा तपाईँसँग कोही अडियन्स पनि हुँदैन र तपाईँको सामान कसैलाई मन परिहाल्यो भने पनि तपाईँलाई कसैले चिनेको हुँदैन, पेज पनि नयाँ नयाँ हुन्छ तपाईँको, त्यही भएर स्क्याम हुनसक्छ कि भनेर हत्तपत्त ट्रस्ट गर्दैनन्। सो त्यसको लागि चाहिँ सबभन्दा बेस्ट उपाय भनेको चाहिँ फेस देखाएर आफू अगाडि बसेर सामान मेरो यस्तो यस्तो हो भनेर फेस देखाएर भिडियोहरू बनाउने, अलि उटपट्याङ तरिकाले भिडियोहरू बनाएर भाइन्सहरू जसरी बनाएर मार्केट गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई ट्रस्ट पनि गर्छन्, तपाईँको आफ्नै अडियन्स पनि बिल्ड हुन्छ र तपाईँलाई सामान बेच्न पनि सजिलो हुन्छ। तर यदि तपाईँ क्यामेरामा कम्फोर्टेबल हुनुहुन्न भने चाहिँ तपाईँलाई एकदमै नै गाह्रो हुनेवाला छ। म यो कुरा पहिल्यै भनिदिन्छु, एस्थेटिक भिडियोहरू बनाएर हेर्दाखेरि राम्रो देखिने गरेर यताउति खिचेर मात्रै अर्डर आउँछ अनि म बेच्छु भनेर सोच्नु भएको छ भनेदेखि चाहिँ तपाईँको यो मिसअन्डरस्ट्यान्डिङ छिट्टै नै हट्नेवाला छ। फर्स्ट फर्स्टमा फेस नदेखाइकन भिडियोहरू अपलोड गरेर म मार्केट लिन खोज्छु भनेर सोच्नु भएको छ भनेदेखि चाहिँ लास्टै गाह्रो हुन्छ मार्केट लिनको लागि। म्याक्सिमम् स्टार्टअप कम्पनीहरू, इ कमर्स स्टोरहरूले क्विट गर्ने भनेको नै यही टाइममा नै हो। एउटा टिप चाहिँ म के दिन चाहन्छु भने जबसम्म तपाईँसँग तपाईँले अर्डर गरेको सामान आइपुग्दैन, जुन 30 देखि 35 दिन भनेर भनेको थिएँ मैले बाई रोड गर्दाखेरि, त्यो टाइममा तपाईँले आफ्नो एउटा पर्सनल ब्रान्ड बनाउँदै गर्न सक्नुहुन्छ। तपाईँको सामानको हाइप बनाएर नै हुनसक्छ या आफैलाई जे कुराको इन्फर्मेसन छ, अब तपाईँले कुन कस्तो सामान कस्तो निसमा बिजनेस खोल्न लाउनु भएको छ त्यसकै रिगार्डिङ केही इन्फर्मेसनहरू सेयर गरेर अथवा मैले यस्तो सामान लिएर आउँदैछु भनेर यताउति जस्तो भिडियो बनाएर पनि पोस्ट गर्दै गर्नुभयो भनेदेखि तपाईँलाई क्यामेरा अगाडि बोल्ने कन्फिडेन्ट पनि आइसक्छ एक महिनामा र तपाईँको पेज पनि अलिअलि गरेर ग्रो गर्दै गर्छ। तपाईँ सबै एस्थेटिक भिडियोकै भरमा हुनुहुन्छ भनेदेखि चाहिँ लास्टै गाह्रो हुनेवाला छ। एक महिनासम्म त लगभग लगभग जिरो सेल्स नै हुन्छ। मैले यसरी भोइस ओभर गरेर भिडियो बनाए पनि मलाई पनि क्यामेरा अगाडि बोल्न एकदमै अप्ठ्यारो लाग्छ। त्यही भएर मलाई मेरो फर्स्ट सेल गर्नको लागि 2 मन्थभन्दा बढी लागेको थियो। 2 महिनासम्म भिडियो दिनकै हालेको छ तर जिरो अर्डर्स। मैले त्यो सामान मार्केट गर्नलाई धेरै तरिकाहरू ट्राई गरेको थिएँ। Only few left in stock भनेर हुन्छ कि, आफ्नै साथीहरूलाई रिभ्यू गर्न लगाएर हुन्छ कि, धेरै धेरै थरी आइडियाहरू ट्राई गरेँ तर नो सेल्स। 2 महिना नै लागेको थियो मलाई फर्स्ट सेल्स आउनको लागि। त्यही पनि ठिक छ हुन्छ भन्दै भिडियो बनाउँदै प्रमोट गराउँदै गर्दा बल्ल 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 फर्स्ट सेल भएको थियो मेरो। डिमोटिभेट हुने, क्विट गर्ने टाइम भनेको यही नै हो। सो तपाईँले मेन्टल्ली आफूलाई कन्ट्रोल गरेर एकदम डिसिप्लिन भएर कन्सिस्टेन्टली पोस्ट गरिराख्नु पर्ने हुन्छ। यो टाइममा तपाईँलाई तपाईँको घरबाट हो या तपाईँले यो गर्दै हुनुहुन्छ भनेर जो जो मान्छेहरूलाई थाहा छ त्यो मान्छेहरूबाट पनि धेरै डिमोटिभेसन आउँछ। मैले त नगर भनेर भनेकै हो, तैँले सक्दैनस् भनेर भनेकै हो भन्ने यस्तो कुराहरू आउँछ। धेरै डिमोटिभेसनहरू हुन्छ यसमा। अब जस्तो जे कुरा भए पनि म गर्छु भनेर क्विट नगरिकन भिडियो बरु कम गरेर हाल्नु, तर हाले हालै गरिराख्नुपर्छ। जस्तै दिनको एउटा भिडियो हालिराख्नु भएको छ भनेदेखि बरु 2 दिनको एकचोटि हाल्नुहोस्, 3 दिनको एकचोटि हाल्नुहोस्, तर भिडियो हाल्न छोडिदिने, डिमोटिभेट कम्प्लिटली हुने त्यस्तो चाहिँ गरेर क्विट गर्नु चाहिँ भएन। अब तपाईँसँग मार्केटिङको स्किल छ भनेदेखि त तपाईँले यो काम गर्न सक्नुहुन्छ होला, तर सबैलाई आफ्नो सामानलाई कसरी मार्केट गर्ने भनेर थाहा हुँदैन, त्यही भएर यो चाहिँ अलिक गाह्रो हुनसक्छ। मैले 50 पिसेसको मैले अघि देखाएको मेरो प्रडक्ट मुन ल्याम्प इम्पोर्ट गरेको थिएँ, यो सोचेर कि टिकटक पेज बनाएर भिडियो हाल्छु, 1000 भ्युज मात्रै आयो भने पनि 50वटा अर्डर त कसो नहोला र भनेर त्यो सोचेर मैले इम्पोर्ट गरेको थिएँ। तर 1000 होइन 10,000 भ्युज आउँदाखेरि पनि जिरो अर्डर। इन्स्टाग्राममा एड रन गरेर हेरिसकेँ, दिनकै भिडियो हालेको छ, एस्थेटिक्स भिडियो हालेको छ, आफू क्यामेरा साई भए पनि कलेजको साथीहरूलाई फेस देखाएर यसो यसो हो भनेर बोल्दैन भनेर उनीहरूलाई पैसा दिएर सुद्धा भिडियो बनाउन लाएर अनेक गर्दा बल्ल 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 अर्डर आएको थियो मेरो। 2 मन्थसम्म जिरो सेल्समा बसेको थिएँ। बेला बेलामा कस्तो थट्स पनि आउँथ्यो भनेदेखि ल अब लोन लिएर गरेको सबै पैसा डुब्यो, सामान पनि बिक्री भएन भनेर यस्तो थट्सहरू आएर मैले पनि धेरैचोटि झन्डै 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 क्विट गर्ने अवस्थामा पुगिसकेको थिएँ। सो यस्तो सबैलाई हुन्छ एउटा टाइममा, सुरुमा ग्रो गर्दाखेरि सबैलाई हुन्छ। अब तपाईँ एकदमै राम्रो बोल्नुहुन्छ क्यामेरामा, सो तपाईँलाई खत्रै मार्केटिङ स्किल आउँछ भनेदेखि तपाईँको एक महिनाभित्रमै सेल आउन सुरु हुन सक्छ। तर यदि नर्मल मान्छे हो भनेदेखि चाहिँ फर्स्ट फर्स्टमा मार्केट लिन लास्टै नै गाह्रो हुन्छ। तपाईँले सुरुमा प्रडक्ट सोर्सिङ गर्दाखेरि कस्तो सामानमा चाहिँ ग्याप थोरै छ, कस्तो सामानमा चाहिँ मार्केटको कम्पिटिसन थोरै छ भनेर रिसर्च गरेर मात्रै सामान पिक गर्नुहोला। किनकि पहिले मार्केटमा अडियन्सहरू बिल्डअप गराएर अडियन्सले ट्रस्ट गरेको स्टोरहरू धेरै छन् र तपाईँहरूले एक्कासी नयाँ आएर उनीहरूसँग एक्कासी कम्पिट गर्न सक्दै सक्नुहुन्न। जतिसुकै जे भए पनि त्यो गर्नु लास्टै नै गाह्रो हुन्छ। र म मेरो एक्सपिरियन्सबाट एउटा कुरा चाहिँ के भन्छु भनेदेखि मैले गलत सामान लिएर आएँ भनेर कहिले पनि नसोच्नु। मान्छेले जे पनि किन्छन् तर तपाईँलाई मार्केटिङ चाहिँ गर्न आउनुपर्छ। मान्छेसँग कनेक्ट गर्न सक्यो भनेदेखि जस्तो सामानको लागि पनि पैसा खर्च गर्न रेडी हुन्छन् मान्छे। अब तपाईँको यो सबै स्ट्रगलवाला फेज सक्यो र तपाईँको फर्स्ट अर्डर आयो। अब तपाईँले त्यो अर्डरलाई प्याक गरेर कस्टमरसम्म डेलिभर गरिदिनुपर्छ। तपाईँले जहाँबाट स्टोर चलाइराख्नु भएको छ त्यही नजिकैबाट डेलिभरी आयो भनेदेखि त तपाईँले आफै गएर पनि डेलिभरी गरिदिन सक्नुहुन्छ। तर यदि भ्याली बाहिरबाट अर्डर आयो अथवा अलिक टाढा टाढाबाटै अर्डर आयो भनेदेखि त तपाईँले पार्सल गर्नुपर्ने हुन्छ। अब डेलिभरीको लागि टन्नै अप्सनहरू छन्।
Nepal can move, Pathao parcel, Danfe express, inDrive courier, यिनीहरू भनेको एकदम धेरै चलेको डेलिभरी मेथड्सहरू हुन्। अरू पनि होलान् हुन त, तर मेनली मैले धेरै सुनेको भने चाहिँ यिनीहरू नै हो। अब तपाईँलाई कुन चाहिँ ठिक लाग्छ त्यो आफै चुज गर्न सक्नुहुन्छ। कसले थोरै रेटमा गरिदिन्छ, कुन चाहिँ डेलिभरी गरिदिने कम्पनीले चाहिँ तपाईँको एक्सपेक्टेसनसँग म्याच गर्न गयो, त्यो चुज गर्न सक्नुहुन्छ। एउटा टिप भनेको चाहिँ कस्टमरको अर्डर आएपछि 100 रुपियाँ जति चाहिँ कन्फर्मेसन चार्ज पे गर्नु भनेर भन्नु होला, किनकि सबै छ होइन, कुनै कुनै कस्टमर्सहरू कस्तो हुन्छन् भने लास्ट मोमेन्टमा आएर क्यान्सल गरिदिनु, अनि डेलिभरी भएर उनीहरूको लोकेसनमा गएर कल गरेपछि कल नउठाउने, मेरोमा अप्ठ्यारो पर्यो, मैले पिक गर्न मिल्दैन, मसँग पैसा भएन, यस्तो यस्तो गर्नेहरू हुन्छन्। त्यसले गर्दाखेरि तपाईँको डेलिभरी चार्ज जान्छ। तपाईँले अब प्याकेजिङको लागि बबल ऱ्याप्सहरू, कार्डबोर्ड्सहरू, स्टिकर्सहरू के के राख्नुभएको हुन्छ, त्यो ड्यामेज हुन्छ, त्यसको खेर गयो, प्लस तपाईँको टाइम पनि वेस्ट भयो। र यसरी अर्डरहरू क्यान्सल गरिराख्ने गर्न थाल्यो भनेदेखि तपाईँलाई फेरि डिमोटिभेसन हुन थाल्छ। सो तपाईँको 1000 रुपियाँ पर्ने सामान छ भनेदेखि 100 रुपियाँ कन्फर्मेसन चार्ज माग्नु अनि 900 रुपियाँ चाहिँ बाँकी क्यास अन डेलिभरी गर्दाखेरि गरिदिनु भन्नु। यदि सिरियस बायर हो तपाईँको, त्यो कस्टमर सिरियस हो भनेदेखि यो कुरा बुझेर उनीहरूले कोअपरेट गरिदिन्छन्। नत्र यदि उनीहरूले त्यो गर्नलाई अप्ठ्यारो माने, 100 रुपियाँ हालिदिनलाई पनि अप्ठ्यारो मानेको जस्तो गरे भनेदेखि चाहिँ अब रिस्क लिने कि नलिने तपाईँको विचार हो है। त्यो चाहिँ सकेसम्म रिस्क नलिनु। त्यो कुरामा चाहिँ तपाईँको प्याकेजिङ, डेलिभरीको पैसा, टाइम वेस्ट हुनसक्छ। कन्फर्मेसन चार्ज चाहिँ 100 रुपियाँभन्दा धेरै चाहिँ पहिल्यै नमाग्नु। 500 रुपियाँको सामान छ, 200 रुपियाँ तपाईँले पहिल्यै माग्नुभयो भनेदेखि चाहिँ स्क्याम हुन्छ कि भन्ने डर हुन्छ। सो त्यस्तो केसमा चाहिँ कस्टमर्सहरूले कोअपरेट गर्दैनन्। त्यही भएर आफ्नो सामान जति छ त्यसको 10% जति अथवा डेलिभरीको चार्ज मात्रै पहिला पे गरिदिनु भनेर भन्नुभयो भनेदेखि चाहिँ राम्रो। तपाईँले सामान डेलिभर गर्दाखेरि चाहिँ एउटा लेटर जस्तो प्रिन्ट आउट गरेर "Thank you for choosing us" अथवा "Thank you for buying from us" र हाम्रो प्रडक्टलाई रेट गरिदिनु भनेर त्यहाँ लेखेर पठाइदिनु भयो भनेदेखि उनीहरूले रिभ्यू पनि गरिदिन्छन्। उनीहरूलाई एउटा एज अ जेस्चर पनि हुन्छ, राम्रो पनि फिल हुन्छ। तपाईँले सकेसम्म रिभ्यूहरू चाहिँ गर्न लगाउनु आफ्नो कस्टमरलाई। त्यसले गरेर टेस्टिमोनियल्स बढेपछि तपाईँको जुन फ्युचरमा आउने अरू कस्टमर्सहरू हुन्छन्, उनीहरूको लागि प्रुफ हुन्छ। त्यो त तपाईँहरूले बुझ्नुभएको नै छ होला। सो त्यति भएपछि तपाईँले आफ्नो फ्यामिलीसँग नेपालमै बसेर इ कमर्स स्टोर चलाउन सक्नुहुन्छ। 6 महिनादेखि एक वर्षमा तपाईँको राम्रै मार्केट प्रेजेन्स हुन्छ, यदि तपाईँ कन्सिस्टेन्ट हुनुभयो भनेदेखि। अब त्यसपछि भने हाम्रो प्रोफिटको कुरा आउँछ। अब पहिलो महिना त तपाईँको सेल हुनु नै एकदम ठुलो कुरा हो। दोस्रो महिना 10,000को प्रफिट होला, तेस्रो महिना 20,000को प्रफिट होला। अलिअलि गरेर त्यो प्रफिटलाई रिइन्भेस्ट गर्दै गर्दै गएपछि महिनाको 1 लाख, 1.5 लाख कमाउनलाई तपाईँले महिनामा एटलिस्ट पनि 4 लाख, 4.5 लाखको सेल्स गर्नुपर्ने हुन्छ। अनि मात्रै महिनाको 1देखि 1.5 लाखसम्म प्रफिट निस्किन्छ। त्यसपछि बिजनेसबाट आएको प्रफिटलाई रिइन्भेस्ट गर्ने, स्केल गर्दै जाने, त्यसपछि त्यस्तो गर्दै जाँदाखेरि राम्रो ग्रोथ हुन्छ। मैले जहाँसम्म लाग्छ, मेरो एक्सपिरियन्सबाट र मैले जानेको कुराहरू सबै इन्फर्मेसन प्रोभाइड गरिदिएको छु। यदि केही छुट्याए जस्तो लाग्छ अथवा यदि तपाईँहरूको केही क्वेसन छ भने तल कमेन्टमा सोध्न सक्नुहुन्छ। अब अर्को भिडियोमा भेटौँला। बाई।